नमस्ते, सधैँ जस्तै यहाँहरूलाई मेरो च्यानलमा स्वागत छ। आज फेरि म एकचोटि मुकबाङ गर्न गइरहेको छु, एकदम प्योर भेज। यो आलु र घिरौँलाको तरकारी, यो भुज्जु लेखेको अचार, अनि आज भुजिया बनाएको छु, एकदम सादा। भुजियामा खास केही पनि हालिँदैन, खुर्सानी भइहाल्यो, काँक्रा भइहाल्यो। अनि यो उसमा चाहिँ अलिकति बेसार कम भएछ भुजियामा। अनि यो चाहिँ नि रातो दाल होइन, रातो दालमा तर मैले जिम्बु पनि हालेको छु, घिउमा लसुन पनि हालेको छु। अनि यो अचार, ए यो त अचार भनेको त हिजोको मासु पो रहेछ। अब प्योर भेज जस्तै भन्नु पऱ्यो। अब यो थोरै छ बासी, बासी खाएर हुर्केको मान्छे। अब यसलाई मैले अचारमा गन्थेँ, त्यही भएर यो प्योर भेज आज। ल सुरु गरेँ है त। दाल चाहिँ नि एकदमै अब लतत्त परेको पहेँलो, पातलो पनि मनपर्छ दाल त। ल सुरु गरेँ है त। अब यसमा आलु र घिरौँला, यो खास घिरौँला र आलु हो होइन, तर मलाई घिरौँला र सुकुटी पनि मनपर्छ, तर सुकुटी छैन है। किन छैन भन्दाखेरि कहिले कहिले म आफै पनि बनाउँछु सुकुटी यहाँ। कहिले कहिले मलाई माया गरेर मेरो इष्टमित्रहरूले ल्याइदिनुहुन्छ सुकुटी, एकदम मैले जोगाई जोगाई सुकुटी खान्छु होइन। सुकुटी भएको भए आलु र घिरौँला मिसाएर पकाउँथेँ, तर माया अलिक कम भएको छ है। जसले पठाउनु भएको छ माया कम भएर आजकल सुकुटी छैन। सुकुटी छैन भने चाहिँ माया छैन भन्ने बुझेँ मैले। मिठो आलु र घिरौँला पनि मिठो। भुजियामा हल्का बेसार कम भएछ। आज छुट्टी हो, आज छुट्टीमा भेज खाइदिनु पऱ्यो भनेर भेज, 15 अगस्तको छुट्टी। अचार खानु पऱ्यो हिजोको बासी। बासी झन् मिठो। घिरौँला नि मिठो, तर मलाई कसै कसैलाई बोक्रा यस्तो त्यो आलु खुर्कुनीले नतासिकन पकाएको पनि मिठो लाग्छ, तर मलाई त्यो अलिक त्यो खायो भने चाहिँ नि अलिक जिब्रोमा कुरुङ कुरुङ नमिठो लाग्छ, त्यही भएर बोक्रा त फाल्नुपर्छ। भेज के यो चाहिँ भुजिया अब खाँदैछु यो। अब तरकारी, यो किम चिल्लीको अचार, खुर्सानी, अब दाल एकदम सब यस्तरी गरेर पिरो। मिठो।
र रातो दाल पनि मिल्छ नि एकदम। यो आलु र घिरौँलाको तरकारी हो, तर यहाँ चाहिँ नि तुरी पनि भन्छ। ए सरी सरी, तुरी होइन, तोरी तोरी। इन्डियामा चाहिँ तोरी भन्दो रहेछ। पहिला त मैले नबुझेको, क्या यो तोरी तोरी भनेर। मजा आयो खाना, अति मिठो। हेरेर साथ दिनुभयो यहाँहरू सबैलाई धन्यवाद। प्लिज सब्सक्राइब गरिदिनु होला, लाइक सेयर गरिदिनु होला। Thank you, thanks for watching, bye.